यो यसमा चाहिँ तपाईँले चार भन्नुभयो भने चारै हो हुन चाहिँ। यसमा चाहिँ मेन मेन चाहिँ थ्री लाइनमा हेरिन्छ क्या। अब यसमा चाहिँ कति कति दिनको हेर्ने भन्ने पनि यसमा फिक्स गरिदिएछ। अब यति दिनको हेर्दा चाहिँ एभरेजमा सबैभन्दा अहिले पनि विश्वव्यापी नै यसरी हेरिन्छ भन्ने कुरा गरेको थियो। 12 लाइन के भयो अझ फेरि? अहिले बोल्ने भए म्युट अफ, माइक अफ गरिदियो के? केटाहरू सुन्नै मन छैन त यार। ए, यो चाहिँ एमएसिडीको चाहिँ 12, 9 दिन, 12 दिन र 26 दिनको हेरिन्छ है खासमा। 26 26। यसमा लिँदा चाहिँ सबैभन्दा उपयुक्त हुन्छ। अहिले विश्वव्यापी नै टेक्निकल एनालाइसिस गर्नेहरूले चाहिँ मेन गरी यति नै लिने गर्छन् रे। अनि यसमा चाहिँ खासमा तपाईँले चार भन्नुभयो, चार नै हुन्छन् सिग्नल चाहिँ, चारवटै हुन्छन् हो। अनि लास्टको एमएसिडीलाई हिस्टोग्राम पनि भन्छन् क्या। त्यो त्यति ऊ पर्दैन, अरू तिनवटा सिग्नल चाहिँ मेन गरी हुन्छन्। यो एमएसिडी भनेको फास्ट लाइन भइहाल्यो, यो चाहिँ 12 दिनको हेर्दा राम्रो हो। यो चाहिँ 12 दिनको हेर्दा राम्रो। अनि यो सिग्नल लाइन भन्छन् यो अर्कोलाई, यो रेड छ नि, यो रेड एमएसिडीलाई फास्ट लाइन पनि भन्छ, रेड लाइनलाई सिग्नल लाइन पनि भन्छ क्या। अनि यो सिग्नल कुन दिने भन्ने कुरा त्यो छुट्याउँछ र। अनि त्यसलाई स्लो लाइन पनि भन्छ। यो 9 दिनको चाहिँ राम्रो हुन्छ अरे, यो चाहिँ हेर्दा चाहिँ 9 दिनको। अनि अर्को जेरो लाइन भन्यो, भन्नु न। निलो पहेँलोको त्यो मैले एमएसिडीको बारेमा कुरा गरिरहेको छु, तलको पछि अहिले गरौँला कि म कुरा। एमएसिडी हेर्नु न अहिले, एमएसिडीको भन्नाले अनि त्यो बुझ्नुभयो। अनि एमएसिडीको त्यो ब्लू छ, अनि सिग्नल लाइनको रेड छ, अनि जेरो लाइन त जेरो भइहाल्यो त्यो बिचको, त्यो चाहिँ कहिले। हजुर, एमएसिडी ए सिग्नल लाइन, सिग्नल लाइनलाई चाहिँ रेड लाइनलाई सिग्नल लाइन पनि भन्छन् कि। अनि यसलाई सिग्नल लाइनलाई स्लो लाइन भन्छन्, यो स्लो लाइन पनि हो। अनि एमएसिडी चाहिँ फास्ट लाइन पनि भन्छन् कि एमएसिडीलाई। अनि जेरो लाइन भएको त अनस्टेबल, स्टेबल भइहाल्यो। अरू दुईवटा लाइन अनस्टेबल हुन्छ, यो स्टेबल भयो। तिनवटा लाइनलाई मेन हेरिन्छ। अर्को एमएसिडीको हिस्टोग्राम भइहाल्यो त्यो त। अनि यसमा चाहिँ खासमा क्रस ओभर हुन्छ, क्रस ओभर र क्रस डाउन भन्ने हुन्छ क्या। अनि यसमा क्रस ओभर भएको बेला चाहिँ के गर्दा राम्रो हुन्छ ल भन्नु? क्रस ओभर यो एमएसिडीले अनि सिग्नल लाइनलाई चाहिँ काट्यो भने चाहिँ क्रस ओभर हुन्छ। हो, त्यही त हो। तलदेखि माथि जस्तै यो काटेको छ नि यो, ओ कति बेलाको हेर्नु भने ल लास्टकै हेर्नु न, लास्टमा छ नि। होइन, लास्टमै छ नि त। हो, यति बेला चाहिँ यो चाहिँ बाई गर्ने सिग्नल भनिन्छ कि यसलाई। त्यहाँ भयो। अनि जब रेडले काट्छ नि, रेडले काट्दा त अब सेल गर्ने सिग्नल भनिन्छ। अनि यो अनि जेरो लाइनको माथि भयो भने बुलिस लाग्छ हो, बुलिस पिरियड हुन्छ त्यसमा। सिधा लाइन के त्यो स्टेबल हुन्छ, त्यही त हो नि।
अँ, त्यो भोल्युम नै हो क्या। भोल्युम भन्नाले अब भोल्युम हो। भोल्युम त माथि देखाएको छ नि, यता हेर्नु न। भोल्युम त यता सुन्नु, यो हो क्या भोल्युम। कहाँको? कहाँ स्टाइल भइदियो त? हजुर। सिधालाई त स्ट्रेट लाइन ऊ भयो, जेरो लाइन। यो हो। यसले चाहिँ भोल्युम देखाउँछ। यो चाहिँ ऊ क्यान्डल हेर्दा चाहिँ मेन युज हुन्छ कि भोल्युमले चाहिँ। भोल्युम चाहिँ मेन क्यान्डल हेर्दा युज हुन्छ, स्ट्रङ क्यान्डल। ए ल ल, एमएसिडी नै हराए जस्तो छ। तलको बारेमा पनि मैले भन्नुलाई मलाई चाहिँ मेन गरी यिन दुवै बारेमा चाहिँ मेन अध्ययन गरेको थिएँ कि। होइन, तलको त्यो के भन्ने के थियो यार, तलको चाहिँ उ छ नि, आरएसआई। के हो एमएसिडी? आयो त, आयो आयो। यो यता हेर्नु न। के भयो कि जुम भएन। ल अहिले देखायो। औ मैले अझ फेरि। ल अहिले देख्यो है, ल हेर्नु क्लियर देख्यो अहिले। हो। भन्नु। उम्, उम्। ए, पुल ब्याक भनेको चाहिँ के खास? पुल ब्याक भनेको? पुल ब्याकले के इन्डिकेट के गर्छ खासमा? अँ। अँ। ए। उम्, अँ। उम्, अनि ए मैले भने त मैले उसरी सरसरी त भनिसकेँ है सबैको बारेमा उसरी त। अनि यो मैले क्रस ओभर र क्रस डाउन भनेको थिएँ। क्रस ओभर भएको बेला बाई गर्ने सिग्नल मेन गरी हुन्छ। अनि यो जेरो लाइन छ नि, जेरो लाइनको तल आएको बेला त्यो त्यति बेला चाहिँ बेरिस लाग्छ, त्यति बेला डराउनु पर्ने मेन कारण त्यो हुन्छ। अनि फेरि जब क्रस यो जेरो लाइन क्रस गर्छ नि, जेरो लाइन क्रस गरेको बेला चाहिँ मेन अनि त्यति बेला सेल गर्ने ए बाई गर्ने टाइम आउँछ। यसमा चाहिँ बाई गर्यो भने नयाँ उचाइमा पुग्न सक्छ अरे। हेर्नु धेरै जसोको धेरै उचाइ नै गएको छ तलबाट, जब क्रस हुन्छ नि जेरो लाइन क्रस भएको बेला अलि माथि नै गएको हुन्छ क्या। त्यही हो अब। अनि यति बेला चाहिँ जब जेरो लाइन माथि हुन्छ त्यति बेला बुलिस हुन्छ, बुलिस नै पुग्यो हुन्छ अरे। अनि त्यो जब जेरो लाइन तल हुन्छ नि, अनि यो बोनस खाने टाइम भनेको चाहिँ जब जेरो लाइन माथि नै हुन्छ नि, यदि त्यति बेला दिएको छ भने बोनस खाने रे। जब जेरो लाइन तल छ भनेपछि त्यति बेला चाहिँ अलि बोनस खान पनि अलि आफ्नो फाइदा छ भने बोनस खानुभन्दा पहिले नै उठाउँदा राम्रो रे। आरएसए हेर्ने, बोनस खानुभन्दा पहिले उठाउने भनेको चाहिँ कस्तो, यो बोनस खानुभन्दा पहिले उठाउने भनेको कस्तो हो कि पहिले हामीलाई फाइदा छ भने चाहिँ बोनस नखाँदै नै राम्रो हुन्छ भन्ने हो कि। अनि छोडिदिने, अनि जब जेरो लाइन क्रस हुन्छ नि त्यसपछि फेरि किन्ने के। अँ। अनि हाई भयो भने अझ हाई जान्छ त। अझ त्यसो भए त यो टेक्निकल नगरिकन लङ टर्म गरे भइहाल्यो त। यो टेक्निकलको फाइदा भनेको के हो कि अहिले तिमीले किन्यौ त्यति बेला, यो भनेको टेक्निकल भनेको त सर्ट टाइम हो नि त। अहिले किन्यौ, अहिले फाइदा भयो भने फेरि बेच्ने। लङ टर्मको लागि त अघि मैले फाइनेन्सियल भने त यार, लङ टर्मको लागि अघि भनेन र, अघि लङ टर्मको लागि त भनिसकेको छु त मैले। आरएसए भन्ने एकछिन है। आरएसएमा पनि कति लाइन देखाएको म्याग्दी भनेको म एकछिन यो सबै हटाएर उ निकाल्छु यार। अँ, त्यसमा के भर पर्छ भने चाहिँ यसले चाहिँ 50% मात्र दिने हो। एकुरेसी भनेको म्याक्सिमम् भनेको 50% मात्र दिने हो यसको एकुरेसी। तर लङ टर्म हो कि आफ्नो आफूमा पनि भर पर्छ कि लङ टर्म हो कि सर्ट टर्म हो भन्ने कुरा आफूमा पनि भर पर्छ कि। अब लङ टर्म राख्ने भए त्यसको कीहरू अरू फाइनेन्सियल की हेर्ने, सर्ट टर्मको लागि भएपछि यो टेक्निकल हेर्ने। एकछिन कहाँ गयो? यो यसमै हेर्ने कि अर्को गर्ने फेरि? मैले आरएसए बारे बताउँछु भनेको थिएँ है अलिकति। आरएसए बारे पनि बताउँछु भनेको थिएँ मैले। यो पछि कम्प्युटरबाट गर्छु अर्को दिन चाहिँ म। अलि राम्रो भएन, नेट नै स्लो छ यार।
के भयो नेट? फाइदा छ भने त सेल गर्दै भइहाल्यो नि त, त्यति डरै लाग्छ भने त। अब उयो मिनिमम 20% हेर्ने हो फाइदा, म्याक्सिमम अब आफूले कति लिन सक्ने भन्ने कुरा हो। अब जस्तै मैले अब एक दुई स्टक अब लङ टर्म किनेको छु, तिनीहरूको म के हेर्दिनँ अहिले, त्यति राखेको छु। फन्डामेन्टल हेरेको छु, अब त्यही हो। कुन कम्पनीको ल भन त, कुन कम्पनीको हेर्ने हो? सर्ट टर्मका लागि कुन कम्पनीको ल भन। हुँ? ल इडिबिएल नै हेरौँ क्या त। ल इडिबिएल नै हेर्ने है। इडिबिएलको इन्डिकेटर। ए होइन, त्यो त उहीको ऊ पनि हुन्छ नि त, त्यसले बोनस पनि दिँदैछ। त्यो ऊ पनि हो, राइट सेयर पनि दिने हल्ला छ, त्यही भएर पनि होला। यो भने सूचना होइन कि अब सत्य र असत्य भन्ने कुरा आफूमा छुटाउने हो, त्यो हो कि होइन भन्ने कुरा त थाहा पाउन सकिन्छ नि। यो आरएसए हेर भनेको अहिले चाहिँ यो भनेको अलिकति उसमै छ यो। अझ अझ हँ? मैले यो एमएसिडीले के बताउ होइन, त्यो होइन, मैले टेक्निकल होइन, यो टेक्निकलबाट भनिरहेको छु। एमएसिडीले के भन्छ कि अहिले चाहिँ यो ठिकै छ, अब चाहिँ बिक्री गर्ने समय अहिले छैन, यो अझै बढ्छ भन्ने कुरा देखाएको छ एमएसिडीले। अनि आरएसआईले के देखाएको छ भने चाहिँ यसो लामै गर। यो भने चाहिँ अहिले चाहिँ यो उसो यसले चाहिँ के भनेको छ भने चाहिँ अहिले चाहिँ अलिक कमजोर नै छ यो स्थिति, ऊ चाहिँ बढ्न चाहिँ अलि गाह्रो छ भन्ने कुरा आरएसआईले देखाएको छ। किनकि आरएसआई भनेको 30 भन्दा माथि गयो भने राम्रो हो, अहिले 25मा छ, 25 भन्दा तल नै गएको छ। त्यही भएर चाहिँ अहिले चाहिँ यो यति यो किन भनेर सजेसन दिँदिनँ। बेच्ने अब बेच्ने हो कि अब यो राख्ने हो र, किनकि 30 कट्यो भने चाहिँ यसले यस्तो उ गर्छ, फेरि बुम हुन पनि बेर लाउँदैन रे। अहिले चाहिँ यो ऊ नै सेल गर्दा नै राम्रो भन्ने कुरा गरिरहेको छ यसले हेर्दा त यसो। एकछिन यार, यहाँ के देखायो यो उस्तै नेट कम चल्छ त्यसमै कस्तो देखाएको यार, के यस्तो नि हुन्छ। लङ अहिले त्यो फाइनेन्सियल के हेरिदिन्छु है, फाइनेन्सियल के हेरौँला नि त, के छ लङ टर्म हो कि सर्ट टर्म भन्ने के देखाउँछ। अब ऊ कम्प्युटरबाट गर्नुपर्ने यो भइगयो। यो एकछिन है ऊ गरौँ। के महाराजीले केही बुझ्यो कि नै? अनि के सुनिरहेछन् माइक अफ गरेर? यो उहीको म ऊ हेरिदिन्छु है त, यो ऊ के हेरौँ नि त, पख पख ऊ हेर्छु म, यसको कस्तो छ फन्डामेन्टल भन्ने हेर्छु। यो नेटै स्लो चल्छ। हेर केटो, भोलि के हुन्छ भन्ने कुरा यसले के देखाउँछ भनेपछि भोलि यो बुलिस नै हुन्छ भन्ने कुरा देखाइरहेछ। इटिपिएलको हेऱ्यो त्यो ऊ चाहिँ के भने चाहिँ 100% बुलिस हुन्छ भन्ने कुरा देखाइरहेको छ यसले अहिले चाहिँ। यो आरएसआई अनि यो सपोर्ट रेजिस्टेन्स अनि यो मुभिङ एभरेज अनि एमएसिडी, मेन भनेको एमएसिडी र आरएसआईबाट हेर्छन् के अहिले हेर्दाखेरि। यो भोलि चाहिँ बुलिस नै हुन्छ भन्ने छ। अब गएर म फाइनेन्सियल ऊ हेर्ने भने होइन, म फाइनेन्सियल हेरिदिन्छु कि। अब बढ्छ कि नबढ्छ अब त्यो त म भन्दिनँ, यसो यो बढ्छ यो घट्छ भनेर त म जान्दिनँ, तर हामीले हेर्ने भनेको यो मेन यही त्यो हो त फन्डामेन्टल। अब टेक्निकल अब के हेर्ने के अब सबै कुरा युज गरेर आफ्नो कुन छ त अब आफ्नो मनमा मनन गर्ने, अनि त्यसपछि के गर्दा ठिक हुन्छ भने आफूले सोच्ने। फाइनेन्सको हेर्ने, फाइनेन्सको के हेर्ने भन न।
के हेर्ने चाहिँ के ल भन। फाइनान्स भने कस्तो फाइनान्स भने? अँ, सेक्टर फाइनान्स हो कि फाइनान्स? ब्याङ्क त अघि हेऱ्यौँ त, यो ब्याङ्क थियो अहिले यो देखिरहेको यो ब्याङ्कै हो सबै। अँ। अँ। कसको, सिभिलको? होइन केटो, अब चाहिँ अहिले 2-4 दिन घट्यो नि लङ टर्मको लागि। अब यो थर्ड र फोर्थ क्याटको यो क्वार्टरसम्म चाहिँ अहिले चाहिँ अब सबै उसहरू प्रफिटमै जान्छन् जस्तो छ। किन थाहा छ? किनभने सबले आफूसँग रहेको फाइनान्स, यो माइक्रो फाइनान्सहरू सबै बेच्दैछन् के। माइक्रो फाइनान्सको ऊ सेयर बेच्यो भने त त्यत्तिकै फाइदामा भइहाल्ने भयो। यो बेला क्वार्टर नै अलि राम्रै आउँछ। त्यो त भइहाल्यो। अनि त्यही भएर अहिले बढ्न सक्छ उहीको चाहिँ यो ब्याङ्क। होइन, अब कुन रेसियो मिल्यो भने मर्ज हुने पक्का छ ल इन्डुबेको। अब रेसियो मिलेन भने चाहिँ भन्न सकिन्न क्या। त्यही कि अब उहिले भनिरहेको छ 40सम्म दिनुभयो भनिरहेछ, ऊ भनिरहेछ अब 35 पनि हुँदैन 30 दिन्छु भन्ने कुरा गरिरहेछ। यति बिचमा 35सम्म मिल्यो भने नि अब एनसिसीको राम्रै छ भविष्य। 35सम्म नि दियो भने राम्रै हुन्छ। अब होइन, अब 35भन्दा कम 30 दिन्छु भने नि अलिकति गाह्रै छ। 30 दिन्छु भन्यो भने 400सम्मको ठिकै हो। किनकि उहीको 1200 भन्यो भने 4 गुणाको भाग गर न। अनि हो, त्यही पनि ठिकै हो। 400सम्म पनि 30% पनि, 30 पनि दिँदैन हुन होइन, म 25 दिन्छु भन्यो भने चाहिँ अनि घाटा जान सक्छ क्या। 25मा चाहिँ अब एनसिसी, 25मा त अब एनसिसी जाने कुरा आउँदैन। अब 25मा त म यो उहिले नै उसलाई नै 35मा लिइरहेछ त भनेपछि युनाइटेड फाइनेन्सलाई 35मा लिइरहेछ भन्यो भने अब यसलाई 25मा त कसरी लिला त यार। कोसँग? एभरेस्ट? कसको? एनसिसीको? एनसिसीको नबिल र एभरेस्ट। नबिल र एभरेस्ट लगभग किनकि अब ऊ पनि अलिकति ठुलो ब्याङ्क हो। एभरेस्ट पनि आफ्नो ऊ के के हुन्छ कि यिनीहरूको पनि ऊ मिल्नुपर्छ कि। अब एभरेस्टले चाहिँ आफूभन्दा सानो ब्याङ्कलाई गाब्ला। उहिले पनि आफ्नो ऊ यिनीहरूको सेयर पर्सेन्ट हुन्छ नि त, घट्छ नि त। यिनीहरूसँग पनि अब नत्र आफ्नो उयोसँग आफूसँग राखेको सेयर पर्सेन्ट घट्यो भने त यिनीहरूलाई घाटा हुन्छ। त्यो कुराले पनि अब त्यही भएर आफूभन्दा सानो कमजोर ब्याङ्क खोज्छन् क्या। एभरेस्टले पनि कमजोर ब्याङ्क खोज्छन्, के त आफूसँगैको के त कमजोर खोज्ने हुन् क्या ठुलो ब्याङ्कले चाहिँ। जस्तै यो एनआइसीले पनि अब त्यही खोज्ला, अनि यो नबिलले त्यही भइहाल्यो, एभरेस्ट भइहाल्यो, अनि प्रभु प्राइम यिनीहरूले भने सानो ब्याङ्क खोज्छन् क्या। के हो आइएमई? ए प्रभुको?
प्रभुको त कहाँ ऊ दिन्छ भन्ने कुरा सुनेको छ त। त्यो त न्युज नै हेर्नुपर्छ अहिले। प्रभुको के हेर्ने हो, टेक्निकल हेर्ने हो कि फाइनेन्सियल हेर्ने हो? फाइनेन्सियलमा त कमजोरै छ, अब टेक्निकल हेऱ्यो भनेपछि यो अलिकति थाहा होला। के छ त न्युज फाइनेन्स लेटेस्ट न्युजहरू है। बरु ओमी र यो उप चाहिँ गएका रहेछन् अब एक एकमा। ल ल हुन्छ, अब पछि गरौँला नि त। अरू केही छ भने, केही छ र अरू? मार्केट लिएर मार्केट लिनुको कारणहरू त अब त्यही त हो। अब सबैले अहिले राइट सेयर दिने अधिकार बनाइदियो, सबैजना सबै आफूभन्दा कमजोर छन्, सबैले राइट सेयर खुलेरै ऋण चुक्ता गर्ने, राइट सेयर पायो भने सबै खुसी हुन्छन्, राइट सेयर सबैले दिन सक्छन् भन्ने मान्यता हो क्या खासमा। अब राइट सेयर दियो भने त अब सबैजनाले नि राइट सेयर भर्न पायो आइपिओ नखोलेको अवस्थामा त्यो हो। अब भोलि चाहिँ कुन कम्पनीको के अवस्था हुन्छ भनेर हेर्दाखेरि चाहिँ अब कुन कम्पनी छ मनमा लागेको? होइन होइन, डिभिडेन्ड बोनस अहिले कसैले केही दिएको छैन, त्यो कुरा नगरे हुन्छ। डिभिडेन्ड बोनस दिनेले दिइसक्यो, अब तारागाउँले 10% डिभिडेन्ड दिएको हो। तर अब त्यो के हो कि होटल सेक्टर अहिले सबैभन्दा कम नबढ्न सकेको भनेको होटल सेक्टर क्या। जस्तै होटल सेक्टरमा अब SHL होइन, सोल्टीको अवस्था भनेको के छ कि अब उसरी हेर्दाखेरि मुभी एभरेज सबै RSA सबै हेर्दाखेरि यो चाहिँ लगभग उसमा नै छ क्या, यो बुलिसमै भोलि पनि बढ्न सक्छ भन्ने कुरा देखाएको छ। यो चाहिँ भोलि पनि यो बढ्न सक्छ भन्ने कुरा देखाएको छ। यसले चाहिँ भविष्यमा पनि बढ्न सक्छ, भोलि पनि बढ्न सक्छ, यो राम्रै छ भन्ने छ। अनि अर्को चाहिँ अँ अँ, यसो होइन, कम्पनी अब ऊ होला ठिक छ, त्यो अलग छ। तर यसमा चाहिँ 81 चाहिँ यो अहिले चाहिँ घट्दैन क्या, किनकि अब मान्छेले यत्रो महँगो हाल्यो यो भनेको त एकचोटिमा अब सानो लगानीको, यसको म्यानेजमेन्ट टिम राम्रो सबै भएको, यो खालि यति हो कि यो नचलेर त हो नि, चल्यो भने त फाइदामै जान सक्छ, नचल्यो भने चाहिँ भन्न सकिँदैन यो, किनकि यसको ऊ पनि बुक भ्यालु पनि धेरै कम छ, लोनमा 16 करोड लोन छ। यो चाहिँ के भनेको कि बिबिसिएल चाहिँ सर्ट टर्मलाई चाहिँ अलिकति यो चाहिँ अझै घट्न सक्छ र यो लङ टर्मका लागि चाहिँ यो 80% चाहिँ बढ्नै सक्छ भन्ने कुरा देखाएर लागिरहेछ। यस्तै पारा हो भने लङ भन्नाले धेरै लङ होइन, तर बढ्न सक्छ एभरेजमा यो चाहिँ भन्ने कुरा देखाइरहेछ। अँ, देखेन। एउटा चाहिँ बेरिस देखायो, तिनवटा बुलिस देखायो भनेको मतलब यो अब बुल नै उ छ, त्यो छैन। अहिले सबै उस लगभग सबै कम्पनी बुल नै देखाउँछ त के हो। बुटवल पावर कम्पनीको, बुटवल पावर कम्पनी चाहिँ बरु अरू कम्पनीभन्दा राम्रो छ, यसले चाहिँ राख्दा नै हुन्छ। बुटवल आरएसआई पनि 72 गइसकेको छ हो। अब यो 72 जानु भने चाहिँ ओभर बाउट हो, हुन चाहिँ यसलाई ओभर बाउट भन्छ नि। यो चाहिँ 80 भन्दा माथि गयो भने यो सर्ट टर्मको लागि भनेपछि भन्यो भने तपाईँको यो चाहिँ के भने आरएसआई यो हेर्दाखेरि चाहिँ यो बुटवल पनि राम्रै छ, यो केही नभए 500 क्रस गर्छ भन्ने बुझिएको छ। अहिलेको प्राइस कस्तो? अहिलेको प्राइस के? अहिलेको प्राइस चाहिँ कति छ? 473। अच्छा, होइन अहिले चाहिँ केही दिएको छैन, तर योले चाहिँ अहिलेसम्मको उसमा चाहिँ 25% भन्दा तल चाहिँ दिएको छैन। डिभिडेन्ड र बोनस लगाएर 25% तल नदिने कम्पनी राम्रो छ। डिभिडेन्ड यहीको रिजर्भ कोष पनि राम्रो भएको हो। पावर कम्पनी अहिले ऊभन्दा सबैभन्दा राम्रो कम्पनी नै स्ट्रङ कम्पनीमा गनिन्छ यो, तर हाइड्रोबाट बेचेर अहिले यसलाई त्यति फाइदा नभएको अवस्था हुनाले चाहिँ यसको भाउ मूल्य चाहिँ बढ्न नसकेको हो। यदि यसले राइट सेयर बोनस अझै उ गर्ने भने चाहिँ यो बढ्छ। अनि कुन कम्पनीको हेर्ने हो? तत्कालको लागि चाहिँ अहिले तत्काल चाहिँ कुन कम्पनी छ भने चाहिँ अहिले खै यो मञ्जुश्रीको के छ है, म हेर्छु। यो मञ्जुश्री चाहिँ अब केही नभए बेच्ने टाइम चाहिँ रहेछ कि यसको। यो चाहिँ 650 पुग्छ, त्योभन्दा माथि चाहिँ जानुको लागि चाहिँ स्ट्रङ हुनुपर्छ क्या। कुन कम्पनी हेरौँ अब? मेगा। खै वरुणको के छ है?
होइन, वरुण अरूको तुलनामा वरुण अहिले कुदिनेमा अलिक कमजोरै हुनाले चाहिँ यसको चाहिँ वरुण त बेच्ने टाइम आइसकेको रहेछ। सेल गर्ने टाइम आइसक्यो। यसको 550 पुग्यो भने सेल गरौँला भनेको 500मै सेल गर्नु पर्ला जस्तो भइसक्यो। होइन, तर नेपाली बजारलाई भन्न सकिँदैन कि। नेपाली बजारमा बेस्ट फाइनेन्स। त्यो हो, त्यो त धेरै पर्यो। नबिलको कतिसम्म हुन्छ है, म भनिदिन्छु ल। नबिलको भनेपछि नबिलको बढ्छ यार। उसमा चाहिँ यो सर्टमा चाहिँ बेरिस देखाइरहेछ, लङमा चाहिँ यो बढ्छ भन्ने कुरा देखाइरहेछ। सर्टको लागि चाहिँ अझै घट्न सक्छ, अझै किनेर राख्दा राम्रो, तर लङमा चाहिँ यो बढ्छ देखाइरहेको छ क्या। ल ल।